गयासम्म गरिने यहाँ श्राद्ध विशेष गरेर पितृ उद्धारको लागि गरिन्छ। यो पावन क्षेत्र हो, यो विश्वकै क्षेत्र, यो पावन क्षेत्रभन्दा पनि अति पावन क्षेत्र नेपालको यो पहिलो धाम हो, जहाँ गोकर्णेश्वर महादेव उत्पत्ति भएको क्षेत्र र यही महादेवको नामबाट चाहिँ गोकर्णेश्वर नगरपालिका रह्यो र यो धार्मिकता यत्तिकै छँदैछ, तैपनि यो क्षेत्रमा बसोबास गर्ने धर्म संस्कृति जोगाउनुपर्छ भनेर यहाँको मेयर दीपक रिसालले विशेष कार्यक्रम ल्याउनु भएको छ। यहाँदेखि उत्तर गयासम्म आउँदो वर्ष 2 वर्षभित्रसम्म काम सम्पन्न गर्ने गरी 40 करोडको लगानीमा दुईतिरै सुन्दर बगैँचाहरू, पाटी पौवाहरू र साधु सन्त बस्ने आश्रमहरू निर्माण हुँदैछ। जस्तो हामी वृन्दावन जाँदाखेरि त्यस्तो सन्दर्भ दृश्य देखिन्छ, त्यही दृश्य नेपालको पहिलो धाम बन्दैछ यहाँ। त्यो धाम विशेष गरी यो 2 वर्षभित्रमा सम्पन्न गर्ने नगरपालिकाले हामीलाई जानकारी दिनुभएको छ र यो अति नै आनन्दमय क्षेत्रमा यहाँहरूले विशेष गरेर तीर्थको लागि उत्तर गयामा आज मात्रै होइन, तीर्थ श्राद्ध यहाँ गरेर मात्रै हामी अन्त जान सकिन्छ। त्यसैले यहाँको महत्त्व धेरै लामो छ, ब्रह्मपुराणमा बताइएको छ। हामी सबै कुरो यहाँ भन्न चाहन्नौँ। विशेष गरेर हामी यहाँ आउने भक्तसँग हामी सानो जानकारी लिनेछौँ। जय शम्भु, हर हर महादेव। आइज न। हामीसित भक्त पनि हुनुहुन्छ, धार्मिक अभियन्ता पनि हुनुहुन्छ, गोविन्द पौडेल जोडिनु भएको छ। स्वामीजी स्वागत छ।
हजुर नमस्ते।
के छ, आराम भइसिन्छ?
हजुर एकदम चाहिँ नि गजब छ। अनि हजुरलाई कस्तो छ?
ठिक छ। आज आफ्ना पितृको उद्धार गर्न आउनुभयो कि अरूको लागि आउनुभयो?
अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण प्रश्न हजुरले उठाउनु भएको छ। यो विशेष गरी आज हामी चाहिँ नि भाद्रको दिन अत्यन्तै शुभ दिनमा छौँ। यो चाहिँ औँसीको दिन। यो पार्वण भूमिमा चाहिँ विशेष गरी आफ्ना पितृहरूलाई मोक्ष गर्नको लागि, तार्नको लागि विभिन्न स्थानबाट, नेपालभरिबाट चाहिँ नि यो स्थानमा आइराख्नु भएको छ। हामी गोकर्णेश्वर मन्दिर परिसरमा छौँ। यतिखेर भाद्र चाहिँ कृष्ण औँसी, यो समय भनेको अत्यन्तै शुभ समय, जसको बुवा आमाहरू हुनुहुन्न, निकै टाढा टाढादेखि धाएर उहाँहरूले आफ्नो यो स्थानमा आएर चाहिँ आफ्ना मनोकामना पुरा हुन्, आफ्ना पितृहरूको वैकुण्ठमा वास होस् भन्ने मनोकामना सहित यहाँहरू चाहिँ टाढा टाढाबाट आउनुहुन्छ। अहिले यो पछिल्लो चरणमा यो हाम्रो यो पेरिफेरीमा चाहिँ अलिकति वातावरण अलिक बिग्रिएको रहेछ। खोलाले गर्दाखेरि दायाँ बायाँ हामी देखिरहेका छौँ, अलिकति भक्तहरूलाई हुन्छ। त्यसले गर्दाखेरि भक्तसँग अनिवार्य भन्ने हुँदैन, ब्राह्मणसँग पनि हुँदैन, किनभने कोहीसँग चाहिँ घरमा खाना हुँदैन, तर पनि आफ्ना पितृहरूलाई मोक्ष गर्नुपर्छ, खुसी राख्नुपर्छ। आफ्ना पितृहरू खुसी भयो भने हाम्रा घरका सुख शान्तिहरू हुन्छन्, पितृको मोक्ष हुन्छ, वैकुण्ठमा वास हुन्छ भन्ने मनोकामना सहित भक्तहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि हजुर
हजुरले अलिकति यहाँ के भन्नुभयो भने टिकट काटेर श्राद्ध गर्नुपर्ने अथवा ब्रह्माहरू बस्नुपर्ने के हो, हजुरले अलिकति पस्टाइदिनु।
यो विशेष गरी मन्दिर व्यवस्थापन समितिले चाहिँ नि यहाँ ब्राह्मणहरूलाई चाहिँ नि सेवा शुल्क।
म बोलेँ है त, के कस्तो देखिन्छ यसो घुमाउँदै गर्नु। गोकर्णेश्वरको मन्दिरमा हजारौँ लाखौँ भक्तहरू आफ्नो पितृको उद्धारको लागि गर्ने श्राद्धको लागि यहाँ आउनुभएको छ। हजुरले देख्न सक्नुहुन्छ यो बागमतीको किनारमा जहाँ गोकर्णेश्वरदेखि उत्तर वाहिनीसम्म आज विशेष रूपले दुईतिरै चाप छ। यो बागमतीको तटमा उभिने ठाउँ छैन। पितृ उद्धारको लागि गरिने कर्ममा विशेष गरेर आज पितृहरूको उद्धारको लागि गरिने श्राद्ध, यो तीर्थ श्राद्ध हामीले भारतको उत्तरमा उत्तर गया, काशी, वृन्दावन, बद्रीनाथ गएर श्राद्ध गर्दा जति फल हुन्छ भने आज गरेको श्राद्धले पितृहरूको चाहिँ 10,000 यज्ञ गरेको अथवा पुण्य लाभ हुन्छ। जहाँ यो तीर्थ श्राद्ध नगरिकन हामी पृथ्वीका सारा तीर्थलयमा गएर श्राद्ध गरे पनि पितृको मोक्ष हुँदैन। पहिला यहाँ गरिसकेपछि अनि अन्त गएर तीर्थ श्राद्ध गर्न सकिन्छ। विशेष गरेर पितृहरूको उद्धारको लागि विशेष क्षेत्र भनेको गोकर्णेश्वर महादेवको परिषद, यो उत्तर गया जसलाई काशी पनि भन्छ, नेपालको काशी क्षेत्र, यहाँदेखि विष्णु पादुका उत्तर
दिव्य ठाउँ छ यो ठाउँ, जुन ठाउँमा उत्तर गया भनेर चिनिन्छ। यो नेपालको पावन क्षेत्र, यो काठमाडौँको पशुपतिनाथको उत्तरतिर रहेको गोकर्णेश्वर धाममा छौँ आज हामी। आज यो औँसीको दिन परेको हुनाले अब बुबा मुमा भएकाहरूको बुबा मुमाको मुख हेर्ने सेवा गर्ने, नभएका बुबा मुमालाई तर्पण दिएर बुबा मुमालाई वैकुण्ठमा तार्ने दिन आज भएकोले यहाँ सबै भक्तजनहरू उपस्थिति हुनुभएको छ। र यो पावन दिन जुन आज कुशे औँसी कुश पनि काटेर घरमा राख्ने पूजा गर्ने, जुन आज काटेको कुशले वर्ष दिनसम्म विभिन्न नाइट्रोजनको मात्रा भएर जीवाणुलाई परास्त गर्न सक्छ, त्यस्तो दिन पावन दिनमा आज हामी यस गोकर्णेश्वर मन्दिरको प्राङ्गणमा छौँ। र यो बागमती जय बागमती टेलिभिजनले देश परदेशमा परदेशमा बसेका सम्पूर्ण भक्तजनहरूलाई यहाँको बारेमा छायाङ्कन गरिरहनु भएको छ, देखाइरहनु भएको छ। र भक्तहरूको जनसैलाब छ, यहाँ जता हेऱ्यो त्यतै जनसैलाब छ। र गङ्गा माता बागद्वार पनि बागमती नदी पनि आज तीव्र गतिमा वृद्धि भएर आउनुभएको छ। सारा धुलो मैलोलाई पखाल्दै साराका पितृहरूलाई चाहिँ तार्ने कर्ममा आज बागमती गङ्गा मैया पनि उर्लिएर आउनुभएको छ। जय जय शम्भु हर हर महादेव।
भयो।
गर्न नसके पैसा काम लाग्दैन, लाइसेन्सहरू पुऱ्याउनु भन्नुहोस् हुँदैन। हामीले चाहिँ भन्दिनँ त त्यो भन्छौँ है। अब लिनेले त जति लिएर खाए नि खाओस्,
यो जति पनि लिएर खाने गरेको हुनाले त्यो कर्मकाण्डी बाहुन कहिले पनि माथि नगएको, सबैको गर लिएको छ, लिएको छ। अनि
ठिक होइन। अरूले नि गरे क्या यहाँ, अरू बाहिरको बिचौलिया क्या, बिचौलिया
ए
बिचौलिया हुँदैन। हो भने तपाईँ हाम्रो धर्मै यही हो नि यार।
त्यही हो,
ठाउँमा आएर सरल गर्ने छ होइन, पैसा दिने गऱ्यो भने त उही गरे भइगयो नि।
पैसा दिने।
पैसा उठाएको पोहोरको वर्ष यहाँ आएर त गङ्गामा यो वर्षमा एकचोटि आउने चाड हो नि त यो।
आजको दिन जहाँ कुशे औंसी अथवा आज गोकर्ण औंसी पनि भनिन्छ, यस्तो पावन नगर छ यो। बागमतीको तट हजुरले देख्न सक्नुहुन्छ। विशेष गरेर यो सरसफाइ गर्न चाहिँ खास गरेर गोकर्णेश्वर नगरपालिकाले विशेष चासो लिएको छ। यो धर्म संस्कृति उसै त यो धार्मिक क्षेत्र हो, जहाँ गोकर्णेश्वर नगरपालिका यही मन्दिरको नामबाट नगरपालिका रहेको हो। आज औंसी, जसलाई गोकर्ण औंसी पनि भनिन्छ, भाद्र कृष्ण पक्ष आज कुशे औंसी पनि भनिन्छ। हामी गोकर्णेश्वरको परिषदमा छौँ, जहाँ बागमतीको तट किनारमा यहाँ आज हजारौँ चाहिँ आफ्नो पिता साथै पितृको उद्धारको लागि गर्ने श्राद्धको लागि आउनुभएको छ। तिथि नभए पनि आज औँसीको दिन पितृहरूको उद्धारको लागि गर्ने श्राद्ध, जहाँ भारतको उत्तर गया भनिन्छ, यो भारतको होइन, यो नेपालको उत्तर गया, जहाँ हामी भारतमा गएर श्राद्ध गऱ्यौँ भने पनि तीर्थ श्राद्ध नेपालको उत्तर गयामा अथवा यो विष्णु पादुकामा नगरिकन उहाँ गएको केही सुखले फाटो हुँदैन। तैपनि सबैभन्दा महत्त्व क्षेत्र हो यो गोकर्णेश्वर महादेवको परिषद, जहाँ गोकर्णेश्वर महादेवको परिषद र हामी प्रत्यक्ष रूपमा यहाँ जोडिएका छौँ। विशेष गरेर आज यहाँ आउनु र आजको महत्त्व धेरै छ, तैपनि हजुरहरूलाई यो संक्षेप रूपमा सानो हामीले चर्चा गरिरहेका छौँ। ब्रह्मपुराणको अन्तर्गत आज कुशे औंसी, खास गरी घर घरमा कुश भित्र्याएर आज वैदिक सनातनी हिन्दू धर्मावलम्बीले विशेष चाड हो आज, जहाँ मृत्युको समय पनि चाहिन्छ कुश र धार्मिक समय पनि चाहिन्छ। त्यस्तो महत्त्व दिनमा आज विशेष गरेर यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, गोकर्णेश्वर महादेवको परिसरमा हजुरले देख्न सक्नुहुन्छ, वरिपारि बागमतीको तटमा पितृहरूको उद्धारको लागि गर्न श्राद्धमा आज विशेष यहाँ चाहिँ भिड छ, देख्न सक्नुहुन्छ। बागमती सफा पारेको छ। गोकर्णेश्वरी नगर प्रमुख दीपक रिसालको नेतृत्वमा केही महिना अगाडि यो बागमतीको वारिपारि डोजर लाएर सफा बनाइएको छ, हजुरले देख्न सक्नुहुन्छ। गङ्गा बगेकी छिन् बागमती, सलल्ल यो तपाईँको गौरीघाटसम्म यसरी बगिएको छ, जहाँ गोकर्णेश्वर नगर चाहिँ एकदम आनन्दमय छ। जब काठमाडौँ महानगरपालिका आउँछ तब बागमती। त्यति मात्रै होइन, अब अर्को वर्ष या 2 वर्षभित्रमा हामीले यो गोकर्णेश्वर मन्दिरदेखि उत्तर गया, जहाँ काशी भनिन्छ, उत्तर गयासम्म वृन्दावन धाम बन्दैछ। गोकर्णेश्वर नगरपालिकाको संयोजकमा 40 करोडको लगानीमा यहाँ एकदम सभ्य र भव्य मठ मन्दिर, बगैँचा, साथै पाटी पौवाहरू जसरी वृन्दावन जस्तै यहाँ पहिलो धाम बन्दैछ। यहाँहरूले विशेष रूपले यो चाहिँ नेपालकै पहिलो नगरपालिकाको मेयर भन्नुपर्छ, किनभने धार्मिक हुनुहुन्छ। धर्म संस्कृति हाम्रो जोगाइराख्नुपर्छ र धार्मिक हामी भयौँ र हाम्रो धर्म संस्कृति जोगिरह्यो भने हामी पनि जोगिन्छौँ र नेपाल पनि जोगिन्छ। यो भूमिको मातृभूमिको जगेर्ना गर्नुपर्छ भन्ने उहाँ लाग्नुभएछ। त्यसैले गोकर्णेश्वर नगरपालिकाले 40 करोडको बजेट विनियोजन भइसकेको छ। यहाँदेखि उत्तर वाहिनीसम्म बागमतीको दुईतिरैको यो तटलाई सफा गरेर हराभरा स्वच्छ बागमती बनाउने उहाँको लक्ष्य छ र यो कार्यक्रम अगाडि बढ्दैछ। यहाँहरूले विशेष गरेर अर्को वर्ष चाहिँ यहाँ आनन्दमय हुनेछ। त्यसैले जय श्रीराम, जय श्री सीताराम। हामीसित एकजना शिखर हुनुहुन्छ, उहाँसँग जोडिएका छौँ। शिखर।
हामीसित अहिले शेखर गुरु जोडिनु भएको छ। विशेष गरेर धर्म संस्कृति धार्मिक अभियन्ता हुनुहुन्छ। गुरु स्वागत छ।
हजुरलाई पनि स्वागत छ र यो बागमती टेलिभिजनलाई पनि स्वागत छ। र आज यो माता तीर्थ भनेर पनि यो एकदम महलिएको ठाउँ र जुन यो गोकर्णेश्वर जहाँ आज चाहिँ कुशको जुन औँसी छ, कुश काट्ने दिन, बुबाको मुख हेर्ने दिन र आफ्ना पितृहरूको उद्धारको लागि कल्याणको लागि गरिने कर्मको दिन र यो दिनमा यो ठाउँमा उपस्थित हुन पाउँदा, आउन पाउँदा र यहाँ चाहिँ स्नान गर्न पाउँदा, आफ्ना पितृका नाममा जल अर्पण गर्न पाउँदा अति हर्षित छु।
हजुरले खास गरेर हामी धेरै नेपालीहरू पहिलेदेखि हाम्रो हजुरबाउदेखि नै भारततिर है, मैले उसलाई नराम्रो भनेको होइन, तर हाम्रो के लागिरहेछ अभियान चाहिँ उतै जानु। तर उहाँका साधु सन्त महन्तले के भन्छन् भने नेपालको जति तीर्थ अन्त यस्तो तीर्थ क्षेत्र हो जहाँ मन्दिरै मन्दिरको सहर काठमाडौँ। त्यति मात्र होइन, बागमती होइन, शिवको बागद्वारबाट बगेकी बागमती अन्त 10,000 तीर्थ स्नान गर्नु त्यहाँ 1000 एकचोटि स्नान त्यसको महत्त्व भनेर उनीहरूले भन्छ होइन। आइस है, किनकि उनीहरूलाई यो बागमतीको बारेमा उनीहरूलाई सबै कुरा तीर्थको बारेमा। तर हामी नेपालीहरू खास गरेर यहाँको अलिकति नजानेको हामी अन्त चालिरहेको उत्तर गया जुन उनीहरू हामी गएर बद्री काशीमा गएर श्राद्ध गर्छौँ होइन पितृको लागि, तर उनीहरूले के भन्छ नेपालको उत्तर गयामा नगरिकन पितृको उद्धार हुँदैन उनीहरूले भन्नुहुन्छ कि। यो विडम्बना के छ भने उनीहरूले हामीलाई अडाइरहेको, हामीले उनीहरूलाई सिकाउनु पर्यो। यस विषयमा हजुर के भन्नुहुन्छ?
होइन, अब यो कुरा के हो भने मान्छेले चाहिँ अहिले धर्मको महत्त्व बुझेको छैन। धर्मको महत्त्व नबुझ्दाखेरि नै मान्छेहरू कर्म गरेका हुन्। र धर्मको महत्त्व के हो भने शिर जहिले पनि शिर हुन्छ, पाउ जहिले पनि पाउ हुन्छ। पाउले टेकेर हिँड्ने हो, शिरले ज्ञान बुद्धि दृढ गर्ने हो। त्यस्तै नेपाल भनेको यो संसारको देवताको शिर भएको देश हो, देवत्वको धारणा गर्ने देश हो। त्यस कारणले दक्षिण भारततिरका मान्छे त सरकारले नै म पशुपतिमा दर्शन गर्न जान्छु भन्यो भने 25,000 रुपियाँ दाम सरकारले दिन्छ। यो शिर हो, यहाँ जानुपर्छ, दर्शन गर्नुपर्छ भनेर। अब हामीहरू कहाँका मान्छेहरू देख्नको लागि भए पनि त्यो भारततिर जाने कारण त्यो हो। तर धर्मको हिसाबले भन्ने भने 12 ज्योतिर्लिङ्ग यही नेपालमा छ, होइन ज्योतिर्लिङ्ग होइन।
64
अब यो 64 चाहिँ जुन हजुरले भन्नुभयो यो सबै विद्या यही नेपालमै छ र तीर्थको महातीर्थ यही छ। देवादिदेव भगवानहरूको उत्पत्ति भएको स्थान यही हो, जहाँबाट भगवानहरूको उत्पत्ति भयो होइन। अब आज सिमानाले चाहिँ कोही चिनतिर गएको छ, कोही भारततिर गएको छ सिमानाले अहिले 1950 को सन्धिपछि, नत्र त्योभन्दा पहिला सबै देवताहरूको उत्पत्ति भएको, भगवानहरूको उत्पत्ति भएको वासस्थान रहेको सबै ठाउँ नेपालै हो। जस्तो देवादिदेव महादेव होइन, मानसरोवर कैलाश नेपालमै थियो, अहिले सिमानाले चाहिँ चाइना परे पनि होइन। त्यस्तै गौतम बुद्धको जन्म नेपाली लुम्बिनी हो होइन। अब विदेहराज भनेर चाहिँ जो प्राण भर्ने ज्ञानका दाता जनक राजा यहीँका थिए। सीता जस्ती, भृकुटी जस्ती नारीहरू, सावित्री जस्ता नारीहरू होइन, सबै यहीँ जन्मेका थिए। अब हामी नारायणको अंशमा हामी शालिग्रामलाई मान्दछौँ। शालिग्रामको उत्पत्ति नेपालमै छ। दामोदर कुण्डमा पानीको भुकासँगै नीलगिरी हिमालबाट र कृष्ण गण्डकी नदीका किनारबाट शालिग्रामको उत्पत्ति हुन्छ। ती जुन दामोदर कुण्डबाट आएकी नदी कृष्ण गण्डकीले ढुङ्गोलाई चाहिँ शालिग्राम बनाइदिनुहुन्छ त्यो पानीले। त्यस्तो शक्ति छ हामीहरू त्यो दामोदर कुण्डबाट निस्केको जल। त्यस्तै यी बागमती, बागद्वारबाट उत्पन्न भएको यी बागमती, यिनको त्यस्तै महिमा छ। जहाँ स्नान गर्नाले, जहाँ चाहिँ पितृहरूको चाहिँ तर्पण दिनाले, जहाँ चाहिँ अन्त्येष्टि गर्नाले फेरि पुनर्जन्म हुँदैन भन्ने लक्ष्य छ। तर पुनर्जन्मको लागि तपाईँले कस्तो कर्म गर्नुभएको छ त्यो कर्म अनुसार रहन्छ।
खास हजुरले हामीले बागमती भनिरहेका छौँ होइन। अब सारा संसारले काले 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 भन्दा भन्दै गोरो पनि कालो भयो, नामै काले भयो।
हजुर
त्यस्तै यो चाहिँ वागमती अरे क्या, वेदमा लेखेको चाहिँ वागमती, तर यहाँ चाहिँ बागमती हो, सबैले बागमती र वागमती छ कि वेदमा चाहिँ होइन, र लेखन तपाईँ चाहिँ खास गरी होइन, तैपनि हामीले बागमती नै भनिरहेको छ, बागद्वारबाट छिरेकी हो।
हजुर हजुर।
खास गरी हजुरले भन्नुभयो नि धर्म संस्कृति जहाँ वेदको
एउटा प्योर रूप त्यो त नेपालबाट भयो। हामी जसरी अहिले संसारमा वेदको अनुसन्धान गरिरहेको छ, धर्मले अनुसन्धान गरिरहेको छ, इन्डियाले अनुसन्धान गरिरहेको छ, विश्वले अनुसन्धान गरिरहेको छ, वेदमा के छ, जस्तै एउटा ओम शब्दले के ऊर्जा पैदा गर्छ, कसरी पैदा गर्छ भनेर उनीहरूले चाहिँ हाम्रो वेदलाई लगेर अनुसन्धान गर्छ है। तर हामी त्यसलाई अनुसन्धान गर्दैनौँ, हामीले खालि फलाकेका छौँ र उनीहरूले लगेर अनुसन्धान गरिरहेको छन्। अब ओमबाट यति ऊर्जा पैदा हुने। हजुर एउटा धार्मिक हुनुहुन्छ, ओमको बारेमा र ऊर्जा पैदा गर्ने बारेमा
अब यो ओम भनेको यो विश्व ब्रह्माण्डमा भएको बाहिरी शक्ति हो, भित्री शक्ति पनि यही हो। किनभने जब जब वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गर्दै गए र सूर्यको नजिक जति गए त्यहाँ एउटा ध्वनि भेट्यो, ओमको ध्वनि। त्यस्तै यो जमिनलाई होल गरेर जति भित्र जान सक्छ त्यहाँ एउटा ध्वनि भेट्यो, त्यो ओमको ध्वनि। त्यो भाइब्रेसन छ। तपाईँले वज्र आसनमा बसेर यसरी चाहिँ यो चोरी औँलालाई चाहिँ बुढी औँलाको चरमा राखेर बुढी औँलाले चोरी औँलामा राखेर तिनवटा औँला सोझो गरेर अनि दुईवटा बुढी औँला पछाडि जोडेर हजुर चाहिँ बस्नुभयो र ओमको लामो साधना गर्नुभयो भने तपाईँको यो मूलाधार चक्रबाट म भन्दा चाहिँ तालुसम्म यो सहज शक्ति पुग्छ र यो हातका औँलामा सबैमा भाइब्रेसन आउँछ। यस्तो शक्ति छ ओममा।
होइन, त्यो शक्ति छ कि हजुरले मैले भनेको यो मलाई पनि थाहा छ होइन, म पनि योगको विद्यार्थी योग गर्छु, म पनि 15-20 वर्ष योग गर्छु।
हजुर हजुर हजुर,
तर के भने मैले के भन्न खोजेको, हजुर एउटा धार्मिक अभियन्ता हो, विशेष गरेर त्यसलाई जोड किन नदिएको होला? यत्रो नेपालको तमाम विद्वानहरू हुनुहुन्छ होइन, एउटा पुस्तक मात्रै सबै विद्वान मिलेर क्या ओमको बारेमा, नेपालको तीर्थको बारेमा एकजुट भएका देखिएन। मैले भन्न खोजेको हजुरले त्यो एकजुट बनाउने काम गर्नुभयो भन्ने
हो यही कुरा बडा चाहिँ हजुरले यस्तो प्रश्न गर्नुभयो। जुन अहिलेको काल भनेको यो सत्यबाट त्रेता द्वापर हुँदै कली छ। यो कलीमा भनेको नचाहिँदा कुराको काम गर्ने नै कली हो, सत्यतालाई भङ्ग गर्ने नै कली हो। त्यस कारणले यहाँ जो जो मान्छे लागेका छन् त्यो सत्यतालाई सक्न लागेका छन् र उनीहरूले यो ओमको उजागर नगर्नु, धर्मको विषयमा भित्री चुरो कुरा नदिनु, होइन खालि दान गर मात्रै भन्नु। दान त गर्नुपर्छ, दान नै धर्म हो, सेवा नै धर्म हो, परोपकार नै धर्म हो। तर दान मात्रै गर भन्यो, किन दान गर्ने भनेर सिकाइएन, आफै स्वफूर्तले उसलाई दान गर्न सिक्ने बनाइएन। त्यस कारणले त्यो ज्ञानको उजागर गरिएन र अहिले मान्छे दुखी छ। अहिले मान्छे दुःखको कारणले, दुःख भनेको के हो भन्दा पहिलो भनेको रोग हो, होइन, शोक हो, त्यसपछि भोक हो। रोग, शोक र भोकमा मात्रै पीडित छन् अहिले, यस्तोतिर मात्रै। र अनि त्यही मात्रै खाएपछि र लाएपछि ठुलो होइन्छ भन्ने चाहिँ एउटा तामसीपना मात्रै ल्यायो। लाउनु पर्छ अङ्ग ढाक्नको लागि, होइन, पेट पाल्नको लागि खानुपर्छ, बाँच्नको लागि खानुपर्छ, तर कति खाने, के खाने, कति मात्रामा खाने, कता फर्केर खाने, कता फर्केर सुत्ने, कता फर्केर उठ्ने, कसरी पूजा गर्ने, पूजाको पद्धति के हो, जपको पद्धति के हो, ध्यानको पद्धति के हो, योगको पद्धति के हो, संस्कारको पद्धति के हो, संस्कृतिको पद्धति के हो, म नेपाली भएर नेपालमा किन जन्म लिएँ, म मानव भएर किन जन्म लिएँ, मानवले गर्ने कर्म के हो भन्ने विषयमा आम मान्छेलाई नबुझाइएको कारण नै अहिले हरेक मान्छेलाई दुःखमा छन्, सङ्कटमा छन्, राष्ट्र पनि सङ्कटमा छ।
हस् गुरुदेव, हामीलाई पनि यति टाइम दिनुभयो, यो ठाउँमा आएर दुःख गरेर पनि मैले बोलाएपछि ल्याउनु भयो, आइसक्यो होइन। यो पनि एउटा धर्म संस्कृति बचाउनुको लागि ठुलो then छ हजुरलाई, हामी कोटी कोटी नमन गर्छौँ।
होइन, अब यो मेरो यहाँ जाने लक्ष्यकै साथ चाहिँ हजुरलाई भेटेर निस्कन्छु भनेर निस्केको थिएँ। हजुरले वहीँ जाने भन्नुभयो र सौभाग्य यो के हो भने अन्तर आत्माले खोजेको कुरा नै त्यो आत्माले चाहिँ यो आत्मामा प्रवेश गर्दा बुझेको लाग्दा, किनभने एउटा तरङ्ग मिले जस्तो लाग्यो र यहाँ आइयो।
यो।
आज यो यत्रो यो गोकर्णेश्वरको यो भव्य मानव साहसको उपस्थितिमा सबैले आफ्ना कुलपितृका नाममा, आफ्ना बाबाका नाममा, आफ्ना चाहिँ होइन उसका नाममा चाहिँ यहाँ आएर स्नान गरेर बाबाको मुख हेर्दै, आफ्नो गुरुहरूको मुख हेर्दै र आफ्ना पितृहरूलाई सम्झँदै पितृको मोक्षको लागि जुन कर्म गर्नु भएको छ, यो सबैलाई धन्यवाद दिँदै आम मान्छेहरूको सबैको सद्बुद्धि आओस्, ज्ञानको उजागर होस् र ज्ञानको उजागरको लागि अब यो देशका सन्त महन्त गुरुजनहरूले वास्तविक ज्ञानको उजागरको लागि पनि कर्म गरून्। यही सबैमा सम्प्रेषण गर्छु। हरिओम।
यो बागमती सुन्दर हराभरा हामीले देख्न सक्छौँ। गोकर्णेश्वरदेखि अहिले यो जोरपाटीसम्मको यो दृश्य हो। हजुरहरूले देख्न सक्नुहुन्छ यो लामो बागमती वरिपरि सफा गरेर सफा सुन्दर हराभरा बागमती बनाइएको छ, जहाँ एकचोटि स्नान गर्दा 10,000 तीर्थ गरेको बराबर चाहिँ फल प्राप्त हुन्छ भनेर ब्रह्मपुराणमा श्रीमद् भागवतमा लेखिएको यो पवित्र बागमती गङ्गाको दृश्य यहाँहरूले अवलोकन गर्नुहोला। विशेष गरेर यो गोकर्णेश्वर नगरपालिका पर्छ। यो क्षेत्र अति सरसफाइ र हराभरा सुन्दर बनाइएको छ र यहाँ नुहाउने अथवा स्नान गर्ने आनन्द लिने ठाउँ पनि भइसकेको छ। र गोकर्णेश्वर नगरपालिकाले अब सेफ्टी ट्याङ्कीको चाहिँ अगाडि सारेको छ। नक्सा पास गर्नलाई सेफ्टी ट्याङ्की अनिवार्य रूपमा बनाएको छ नगरपालिकाले। र यो ठल मिसाउने प्रवृत्ति पुरै निश्चयित गरी, अर्थात् यहाँ मिसाउन पाइँदैन। अब यस्तो आनन्दमय यो क्षेत्र हुँदैछ गोकर्णेश्वर नगरपालिका, जहाँ यो बागमती गोकर्णेश्वर उत्तर वाहिनी हुँदै गौरीघाट गएर जोडिन्छ। गौरीघाटको त्यत्तिकै महत्त्व छ, तैपनि जति गोकर्णेश्वर नगरपालिका हराभरा सुन्दर छ, त्यति काठमाडौँ महानगरपालिकामा रहेको विश्वको पशुपतिनाथमा पुगिसकेपछि अलि प्रदूषण रहित प्रदूषणी देख्न सकिन्छ बागमती। तर यो हामी जहाँ गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ आनन्दमय बागमती आनन्दले बगेकी छन्, यहाँ कहीँ रोकाउ ठोकाउ छैन। यो सागर महासागर बगे जसरी बगिरहेछन्, हजुरले देख्न सक्नुहुन्छ। यो पावन क्षेत्र हो। यो बागमती भनेकै शुद्धिकरण, अर्थात् यो गोकर्णेश्वर भनेकै पितृहरूको उद्धार गर्ने क्षेत्र हो। जय शम्भु, हर हर महादेव, जय बागमती।